Hello everyone, welcome back to my channel. अनि साथीहरू, यो चाहिँ हामी चाहिँ बिच जाँदैछौँ। यो बिचको नाम चाहिँ मार्टल बिच हो। यो चाहिँ एकदमै राम्रो छ हैन। तर हामी चाहिँ खास बिच जाने प्लान केही पनि थिएन कि, अनि दाइको मात्रै निस्केर दाइलाई भेट्न मात्रै, दाइ भाउजूलाई भेट्न मात्रै गएको थियौँ। अनि दाइ भाउजूको घरदेखि चाहिँ यो बिच चाहिँ 2 घन्टा टाढा पर्छ। अनि त्यही भएर हामी चाहिँ अब फेरि हाम्रो मम्मी चाहिँ नेपाल जाने फेरि एक हप्ता मात्र बाँकी थियो। अनि फेरि नेपाल गएपछि उहाँ फर्किनुहुन्छ फर्किनुहुन्न टुङ्गो छैन कि, त्यही भएर आमा बल्ल बल्ल आउँदा समुद्र एकचोटि देखाएर चाहिँ लेम भन्ने कुरा भयो। अनि हामी चाहिँ बिचतिर गयौँ भनौँ न। अब लुगा बिचमा लाउने लुगाहरू त केही पनि थिएन, सबै बाक्लो बाक्लो लुगा फुल लुगा लाएर गएको थियौँ। बिचमा चाहिँ पुरै हावा चलिरहेको थियो। मान्छेहरू बिच जाने समय त खास थिएन, किनकि अलि हल्का जाडो नै थियो नि त अप्रिलको फर्स्ट विकतिर।
छोरी हाई हाई गर, हाई गर।
अनि मान्छेहरू चाहिँ तर आइसकेको रहेछ, मान्छेहरू त धेरै मान्छेहरू जम्मा भइसकेको।
बोजूसँग
यो समरमा त यहाँ त खुट्टा टेक्ने ठाउँ पनि हुँदैन होला हौ। एकदमै राम्रो बिच भएको कारणले गर्दा मान्छे धेरै आउँछन्। हाम्रो मम्मीलाई चाहिँ फेरि जाडो भएर
कस्तो टाइम लाग्यो क्या डेल क्या।
हावा पुरो चलिरहेछ। अनि म यहाँ चाहिँ भिडियो गर्दै बसेको। अनि मेरो श्रीमान र मेरो छोरालाई वेट गर्दै बसेको। दुईजना चाहिँ कता बाथरुम छिर्नुतिर जानुभएको छ। हामी चाहिँ वेट गर्दै म चाहिँ आफैले भिडियो गर्दै बसेको,
नपाएको त
हाई बाई गर्दै बसिरहेको छु।
ओ हाई
हाम्रो आमालाई चाहिँ
हामी कहाँ गएको हेऱ्यौ?
घामले आँखा पोल्छ भन्नुहुन्छ, अनि हावा नै चलिरहेछ।
हाई गर। बोजूले बिच लिएको हो यहाँ, हाई गर। हाई
बिच चाहिँ एकदमै राम्रो छ यो समुद्र चाहिँ। हाम्रो मम्मीले चाहिँ फेरि नेपालमा समुद्र छैन भनेर अब बल्ल बल्ल आएको बेला समुद्र चाहिँ जसरी पनि देखाएर जानु पर्यो, पठाउनु पर्यो भन्ने लागेको।
छोरी।
घुम्नु पर्ने ठाउँ त धेरै थियो, तर जाडो महिना भएर घरमै बसाइ भयो। दाइ चाहिँ आइपुग्नुभयो।
गाइसहरू, आज खास बिच हिँडेको चाहिँ होइन, हामी बिच हिँड्ने जाने भनेर आएको चाहिँ होइन, आमालाई यसो देखाइदिने भनेर मात्र आएको बिच। आमा नेपाल जाँदै हुनुहुन्छ, त्यही भएर हेर्नु त ज्याकेट लाएर आमाले बिच। हाम्रो मम्मीले साह्रै चिसो हुन्छ कि, त्यही भएर पुरै ज्याकेट लाएर हिँड्नु भएको छ।
हामी चाहिँ बिचतिर लाग्यौँ है साथीहरू।
बुढाबुढी मान्छेलाई साह्रै चिसो हुने रहेछ हौ नेपालबाट आउने मान्छेलाई। हुन त पहिला मलाई पनि त्यस्तै हुन्थ्यो, साह्रै चिसो।
बिचमा पुरै ज्याकेट टोपी बिचरा हाम्रो मम्मीलाई जाडो भएर हावा एकदम चल्छ क्या यो समुद्रमा चाहिँ।
बिचको लुगा लिएर आएकै छैन हामी त। बिच खास बिच आउने भनेर आएको चाहिँ होइन, दाइकोमा यसो दाइलाई भेटेर जाउँ भनेको, आमालाई यसो ल एकचोटि समुद्र देख, अब खासै घुमेको छैन, समुद्र चाहिँ देखाएर जाने भनेर चाहिँ आएको। आमालाई यसो छ्यास्स।
हाम्रो मम्मी समुद्रमा धेरै बेर बस्नै मान्नु भएन,
हामी चाहिँ पछि आउनु पर्ला, बिच नै मजाले बस्ने गरी चाहिँ भनेर चाहिँ त्यस्तो कुरा भयो।
चिसो भयो भन्नुभयो। अनि हेर्नु न अहिले मान्छे त्यति छैन होइन, पहिले समरमा त मान्छे यति धेरै हुन्छ, अहिले चाहिँ फट्टाफुट्टा मात्रै देखिरहेको छ मान्छेहरू।
कस्तो राम्रो छ यो बिच, कति राम्रो छ। ल एकछिन त्यहाँ जुत्ता सुत्ता खोलेर जाउँ आमा, होइन त? यो लैजाऊ न, तल गुड्दैन, यो बोक्नुपर्छ। छोरो बोक न टोपी है, काले टोपी बोक त। ल ल हिँड्नु हिँड्नु, म आउँछु आमा, हिँड्नु। ओके छ त, ओके छ त, म बोकेर आउँछु नि त, म आफै भिडियो नि गर्ने हो। अहिले त मान्छे त्यति साह्रो आएको छैन खासै, किनकि भर्खर अब स्प्रिङ त छ, स्प्रिङमा मान्छे अब भोलि पर्सि चाहिँ वेदर राम्रो छ क्या, अब चाहिँ सायद चिसो हुँदैन होला।
मान्छे थुप्रेर यहाँ हिँड्नै बाटो हुँदैन। अहिले चाहिँ मान्छे अलिक कमै छन्। के कम मान्छे त कम त के, योभन्दा पछि त डबल त्रिपलै होला। हल्का हावा चलिरहेछ यहाँ चाहिँ। अब हाम्रो मम्मीलाई चाहिँ एकछिन समुद्र घुमाउनु पर्यो। हे माम लित्ताले त मा समुद्र मा लान नामी आउनुसम्म जिन्दगी ह
समुद्र खाले न मियो क्या समुद्र
नेपालमा त छैन नि त, कहाँ छ त नेपालमा? खोला नाला मात्रै हो नि नेपालमा। समुद्र त नि कि इन्डिया आउनु जानु पर्यो समुद्र हेर्नलाई। ओ के भन न रे खाउ समुद्र आउँदैछ हेर। बोकेर हिँडिरह। कस्तो रमाइलो हुन्छ हौ। छोरी, मेरो छोरी रमाइसक्यो त्यहाँ। बुढा अलिक यता बसौँ न, त्यो मान्छेको छेउमा होइन, अलिक यता, अलिक यहाँ, लु लु यहाँ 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 बुढा यता यता।
बिचमा चाहिँ मेरो मम्मी र मेरो छोराको फर्स्ट टाइम हो। हावा एकदमै चलिरहेको थियो अनि मेरो छोरा चाहिँ हिँड्यो पानी हेर्नु त। अनि त्यसको टुलाएर त कोही पनि बिच जाँदैन नि त, हाम्रो त प्लानिङ नै थिएन कि बिच जाने।
हेलो सानो मान्छे, सानो मान्छे काली
स्टोलर लिएर त कहाँ बिच जाने मान्छे चाहिँ स्टोलर बोक्नु बिच जाँदा चाहिँ मजाले दिनभरिको टाइम लिएर जानुपर्छ।
पुङ्ग थिइसक्यो केले। अचु ए धेरै उता नजाऊ है छोरा।
पानीमा पसेपछि निस्किनु मन लाग्दैन, के गर्नु।
केले केले मेगा केले
यहाँ बिचमा गएर चाहिँ समुद्रमा खेलेर मेरो छोराछोरी दुईजनालाई चिसो लागेर एक हप्ताभन्दा बढी खाभरि गएर दुईजना एक हप्ताभन्दा बढीमा चिप्राएर 2 हप्ते 1.5 हप्ता 2 हप्तै जान चिसो एकदम लागेको छ।
बुढा जिउ चाहिँ नभिजाउने भनेको। बुढा जिउ नभिजाउनु न, जिउ जिउ चिसो लाग्छ। चोरिसिया
हाम्रो मम्मी चाहिँ हिँडेको बिचरा डराएर पानीले बिचमा
एडी लड्छ है।
रिङ्गटा जाँदै समुद्रको छायामा पानी बस्नै मान्नु भएन। छोराले मस्ती गरेको छ बिचरा। चिसो चाहिँ पानीमा चिसो छ, समुद्रमा गयो भने त मजा आउँछ। स्प्रिङमा चाहिँ नखानु बस्ने जग्गामा
छोरा एडी अघि हात लगाएर भन्नु। चिसो भयो नि लै लै। छोरा हो, अघि नै मैले कटु लगाएर भनेको तिमीलाई। अहिले
छायामा परेको छ।
माको विधान अब समुद्र धान विधान पुरा मेरो पखालिहाल्छ। माको समुद्र है हामी धान किन मन पराउनु भएन समुद्र? हावाले झन्डै उडायो। बोल्नु पर्ने के, भिडियो बनाउँदैछु।
अनि समुद्रको साथ हो रहेछ।
ए समुद्रको सासले नै आमालाई त उकाएर क्या, झन्झनै ढलाएर आमालाई रिङ्गटा लाग्यो रे, त्यही भएर आमालाई समुद्र मन परेन।
मन त पर्छ
हाम्रो आमाले यस्तो समुद्र देख्नु भएको छैन रे कि, त्यही भएर खास आज समुद्र आउने प्लान केही पनि थिएन, दाइलाई मात्र भेट्न गएको। ठ्याक्कै फेरि आमा अब नेपाल जानु भएपछि आउनुहुन्छ कि हुँदैन थाहा छैन कि, उहाँ खासै यहाँ मन पराउनु भएन। अब आउनु भएन भने त फेरि आमाले समुद्र नदेखि जाने भयो भनेर चाहिँ चस्सै एकछिन निस्केको मात्रै हो हामी खास। त्यही भएर लुगा पनि समुद्रमा लाउने छैन, सबै आमाले बाक्लो न बाक्लो, मेरो नै फुल छ, बच्चाहरू पनि फुल छ, लुगा सुगा केही छैन समुद्रमा लाने,
साथीहरू,